निजामती सेवामा अब एकपटक भन्दा बढी आरक्षणको सुविधा प्रयोग गर्न नपाइने भएको छ। सरकारले संसदमा दर्ता गराएको बहुप्रतीक्षित संघीय निजामती सेवा सम्बन्धी विधेयकको प्रावधान व्यवस्था जस्ताको तस्तै पारित भए आरक्षणका नाममा पटक पटक एउटै व्यक्तिले अवसर पाउने अवस्थाको अन्त्य गर्नेछ।
विगतमा एकपटक आरक्षणको बाटोबाट सरकारी सेवामा प्रवेश गरिसकेपछि बढुवा लगायत वृत्ति विकासका अन्य अवसरमा पनि पटक पटक आरक्षण पाउने अवस्था थियो। यसले एकातिर सँगै सेवा प्रवेश गरेको जनशक्तिबीच दूरी बढाएको थियो भने अर्कोतिर उही समुदायको नयाँ व्यक्तिले आरक्षणको सुविधा पाउने सम्भावनालाई सीमित गरेको थियो।
एकपटक मात्रै आरक्षणको व्यवस्था गरिएको छ, त्योभन्दा माथिल्लो पदमा जाँदा फेरि आरक्षणको व्यवस्था लागू हुँदैन। यसले चाहिँ सम्बन्धित जातीय समूहहरूलाई नै फाइदा पुग्छ। किन भन्दाखेरि एउटै जातीय क्लस्टरको व्यक्ति बारम्बार विभिन्न पदहरूमा आरक्षणको सुविधा पाइरहन्थ्यो, त्यसले गर्दाखेरि आरक्षणको सुविधा पाउनेको सङ्ख्या चाहिँ कम हुन्थ्यो। तर अब एउटै समूहभित्र पनि धेरैजनाले आरक्षण पाउन सक्ने अवस्था हुन्छ।
निजामती सेवामा हाल 45% स्थान आरक्षित छ। त्यसमध्ये पनि महिलाले 33, आदिवासी जनजातिले 24, मधेसीले 20, दलितले 9, थारू र पिछडिएको क्षेत्रले 4-4% स्थानमा आरक्षणको सुविधा पाउँछन्।
आरक्षणमा चाहिँ खुल्ला प्रतिस्पर्धामा 45% नै हो, विगतको जस्तो नै हो, तर यसमा क्लस्टरिङ चाहिँ फरक छ। विगतमा जस्तो महिला भनिसकेपछि महिलाहरूलाई मात्रै 33% हुन्थ्यो, तर अब महिलाभित्र पनि विभिन्न क्याटेगोरीमा विभाजन गरियो, खस, आर्य, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम भनेर विभाजन गरिएको अवस्था छ। त्यो चाहिँ अलिकति फरक छ।
यसैगरी विधेयकमा समायोजन भएर प्रदेश र स्थानीय तहमा जाने कर्मचारीका लागि अधिकृत उपसचिव र सहसचिव पदमा 10% सिट छुट्याइएको छ। तर ती पदमा बढुवा भएर सङ्घमा आउन 7 वर्षको सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। सहसचिवमा खुला प्रतिस्पर्धाको व्यवस्था भने हटाइएको छ। यसले एकातिर ताजा जनशक्तिलाई प्रशासनको उच्च तहमा पुग्न बन्देज लगाएको छ भने माथिल्लो तहमा नाम निकाल्न कार्यालयको कामै छाडेर लोकसेवा परीक्षाको तयारीमा लाग्ने प्रवृत्ति निरुत्साहित हुनेछ। यस्तै कर्मचारीले प्रदर्शन र हडताल गर्न नपाउने व्यवस्था पनि विधेयकमा उल्लेख छ। कर्मचारीले राजनीतिक पदका निर्वाचनमा भाग लिन, कसैका लागि मत माग्न, प्रचार गर्न र जुलुसमा जान पनि नपाउने प्रस्ताव छ। राजनीतिक सङ्गठनको सदस्यता लिए सेवाबाट बर्खास्त गर्ने भनिए पनि ट्रेड युनियन भने कायमै रहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले, काठमाडौँ।